नमस्कार, यतिखेर प्रत्यक्ष रूपमा लोक गुञ्जनको लाइभ पेजबाट यतिखेर देश तथा विदेशमा हेर्दै हुनुहुन्छ। म यतिखेर दुल्लु नगरपालिका 7मा छु। विशेष गरी पछिल्लो समयमा युवाहरू व्यवसाय गरेर पनि आफ्नो देशमा केही गर्नुपर्छ भन्ने उदाहरणका पात्रहरू थुप्रै युवाहरू हुनुहुन्छ होइन। विशेष गरी आज पनि हामी केही भलाकुसारी जोड्नुको लागि एकजना युवा व्यवसायी विशेष गरी लामो समयदेखि दुल्लु नगरपालिका 7मा चाहिँ व्यवसाय गरिरहनु भएको छ। विशेष गरी तरकारीहरू त्यसरी खाद्य खुर्दा सम्बन्धी व्यापार व्यवसायलाई अगाडि बढाइरहनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। यहाँको शुभ नाम?
नमस्ते सम्पूर्णमा, मेरो नाम पुष्कर रावत।
यहाँले व्यापार व्यवसाय सुरुवात गर्नुभएको छ होइन, कहिलेदेखि सुरुवात गर्नुभयो?
हजुर, मैले 2079 सालदेखि सुरु गरेको।
2079 सालबाट सुरुवात गर्नुभयो।
हजुर
जस्तो सुरुवातीमा व्यापार व्यवसाय गर्नलाई कतिपय ठाउँमा त इच्छा हुँदाहुँदै पनि आर्थिक अभावका कुराहरू पनि जोडिन्छ।
हजुर।
यहाँलाई सुरुवातीमा चाहिँ कतिको समस्या भयो?
अब सुरुवातीमा व्यापार भन्ने कस्तो त्यो पनि थाहा थिएन, एक नम्बर। दुई नम्बर अब गर्ने आँट छँदाछँदै पनि अब अलिकति त्यही त हो होइन, आवश्यक पुँजी नहुँदा पनि अप्ठ्यारो पर्थ्यो। त्यही गर्ने दौडानमा चाहिँ ठ्याक्क हाम्रो एभरेस्ट क्लब दैलेख त्यो संस्थासँग चाहिँ जोडिन पुगेँ म। अनि एउटा कार्यक्रम रहेछ जीवन उपयोगी सिप र उद्यम अब कसरी गर्ने त्यो सम्बन्धी सम्पूर्ण ज्ञान सहित अलिकति सहयोग गर्ने पनि उहाँहरूको त्यो अभियान रहेछ है, कार्यक्रम रहेछ।
हजुर,
त्यो अनुसार म जोडिएर अनि त्योबाट व्यापार कसरी गर्ने त्यो सिप, सम्पूर्ण सिप लगायत अलिकति व्यापार गर्नको लागि प्रोत्साहन, व्यापार प्रवर्धन गर्नको लागि चाहिँ अलिकति आर्थिक सहयोग सहित उहाँहरूले सहयोग गरेर चाहिँ मलाई अझै पनि आफ्नै काम गर्ने, अब व्यापार गर्ने आत्मबल बढ्यो कि त्यही अनुसार।
जस्तो सुरुवातीमा एभरेस्ट क्लब दैलेखको कुरा पनि यहाँले जोडिहाल्नुभयो होइन, त्यहाँबाट सिकेका कुराहरू र जस्तो सुरुवातीमा चाहिँ कतिपय ठाउँमा त व्यापार कसरी गर्ने त्यो खालको पनि कुराहरू उब्जिन सक्थ्यो होला सुरुवातीमा।
हजुर हजुर हजुर।
अहिले यहाँले तालिम लिइसकेपछि के के कुराहरू चाहिँ यहाँलाई चाहिँ व्यापार गर्नलाई चाहिँ थप चाहिँ प्लस पोइन्ट भयो?
व्यापार गर्नु चाहिँ अब मुख्य कुन व्यवसाय गर्ने, व्यवसाय चाहिँ छनौट कसरी गर्ने त्यो पनि त थाहा थिएन नि त हामीलाई पहिला। तालिम लिए पश्चात चाहिँ के भयो भने व्यवसाय आफ्नो आर्थिक पुँजी अनुसारको व्यवसाय कसरी छनौट गर्ने अनि कुन व्यवसाय गर्दा चाहिँ आफूले चाहिँ पारिवारिक हिसाबमा र आफूले चाहिँ आफ्नो ज्ञान अनुभव अनुसार कुन व्यवसायमा लाग्न सकिन्छ, आफ्नो आर्थिक पुँजी अनुसार चाहिँ कुन व्यवसाय गर्न सकिन्छ त्यो छनौट गर्ने प्रक्रियादेखि लिएर अनि आफूले चाहिँ व्यवसाय बजार अनुसार, बजार सधैँ व्यापार एकै भन्ने हुँदैन, कहिले व्यापार ह्वात्त पनि हुन्छ, कहिले घाटामा पनि हुन्छ, कहिले फाइदामा पनि हुन्छ। अनि त्यो अनुसार त्यो कसरी म्यानेजमेन्ट गर्ने त व्यापार भन्ने सबै कुरा एभरेस्ट क्लबमा तालिम लिए पश्चात मात्रै मैले थाहा पाएँ र त्यो अनुसार मैले व्यापार गर्नको लागि आत्मबल बढ्नुको सँगै व्यापार चाहिँ गर्ने कैयौँ ज्ञानहरू चाहिँ अनुभव मैले ग्रहण गरेँ। त्यसको लागि एभरेस्ट क्लब दैलेखलाई म हार्दिक नमन गर्न चाहन्छु हृदयदेखि नै।
जस्तो यहाँले तालिम लिइसकेपछि धेरै कुरा चाहिँ सिक्नुभयो, अब लामो समयदेखि व्यापार व्यवसायलाई अगाडि बढाइरहनु भएको छ।
हजुर,
अहिले मासिक आम्दानी चाहिँ कति जति हुने गर्छ?
अहिले आम्दानी ठिकै छ, आफ्नो जीविकोपार्जन होइन। अब जस्तै सामान्यतया जीविकोपार्जनै गर्नको लागि युवाहरू विदेशिने अहिले विदेशिनु परेको छ। अब जस्तै युवा मुख्य कुरा त रोजगारीको लागि युवा नै हो, जहाँ पनि उ गर्नुपर्ने। मलाई जे होस् पुगेको छ, विदेश जानु परेको छैन।
जस्तो तपाईँ जस्ता युवाहरू चाहिँ दिन प्रतिदिन चाहिँ विदेशी क्रम पनि जारी छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
यहाँ व्यापार व्यवसाय पनि गर्नुभएको छ होइन?
हजुर। अहिले मुख्य अब युवाहरू विदेशिनुको कारण के छ भने अब मुख्य कुरा युवाहरूले पढेको चाहिँ तलबाटै एक लाइन हुन्छ, माथि गएर चाहिँ अर्को सपना देख्न थाल्छन्।
घरै बनाउनको लागि मान्छेले चाहिँ बेचिनु परेको छ विदेशमा। समस्या के हो भने ठुला ठुला सपना भन्दा पनि आफ्नो बेस कहाँसम्म छ त्यो हेर्नु मुख्य चाहिँ त्यो हेर्नुपर्छ जस्तो लाग्छ। आफ्नो बेस चाहिँ मैले हेर्नुहोस्, यहीँ विजय उच्च माविमा 9 क्लासदेखि नै टिबेट सुरु थियो कृषि होइन। अनि म अब अहिले कृषिमा पनि जोडिरहेको छु, घरतिर खेती किसानी गर्छु होइन। अनि मेरो व्यक्तिगत कृषि फर्म पनि दर्ता गरेको छु, अनि त्यसमा जोडिएको छु। त्यसबाट उत्पादन भएको चिज चाहिँ म यहाँ बेच्न सक्ने यहाँ बेच्छु र यहाँ बढी भएको चाहिँ मैले बाहिर पनि सप्लाई गर्ने, अनि अरू व्यापार चाहिँ सुर्खेततिर पनि सप्लाई गर्ने, या अनि बिउ बिजनको लागि चाहिँ बेच्ने, अरू सङ्घ संस्थाहरूसँग जोडिने त्यस्तो काम पनि गरिरहेको छु। अब दैलेख कृषि कार्यालयसँग पनि जोडिएको छु, किनकि म अब आधिकारिक रूपमा कृषि फर्म दर्ता गरेरै लागेका कारणले त्यो गरेको छु। अनि त्यो उत्पादन गरेको चिज यहाँ ल्याएर बेच्ने काम गरिरहेको छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मुख्यत अब आफ्नो सपनाको दौडानसँगै जे होस् मैले जुन गर्न खोजेको हुटुटी थियो त्यो हुटुटीमा मैले गरिरहेको छु, जे होस् राम्रो छ। र एभरेस्ट क्लबबाट पनि म अब अझै आत्मबल बढ्यो होइन उहाँहरूको सहयोगबाट। र यसै गरी सम्पूर्ण विदेश जाने नेपाली युवाहरूले पनि आफ्नो चाहिँ काम गर्न, स्वदेशमै केही गर्नको लागि मुख्यतया कृषिमा जोड दिन र उत्पादनमा जोड दिन पहल गर्दै म आफ्नो शब्द गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते।